नयाँ सत्ता समीकरण बनेपछि बालुवाटारमा पहिलो पटक प्रचण्ड, ओली र देउवा बीच भेटवार्ता। घेरा तोड्ने लडाईँ जारी राख्दै रणनीतिक रूपमा नयाँ समीकरण बनाएको हुँ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। कहिले काङ्ग्रेस र कहिले एमालेसँग नजिक हुँदा नेता साथीहरूलाई नमिठो लागेकै छ भन्दै प्रधानमन्त्री प्रचण्डको जिकिर। रवि लामिछानेसँगै घन्टी बजाउँदै रासोपाले मिलन लिम्बूलाई गर्यो उम्मेद्वार घोषणा। इलामे जनताले चमत्कार गर्दैछन्, रासोपाको भरोसा तोड्दिन भन्दै मिलन लिम्बूको प्रतिक्रिया। तपाईहरूले दल त्याग्न पर्दैन, परिवर्तनका लागि घन्टीमा भोट हाल्नुहोस् भन्दै इलामवासीलाई रवि लामिछानेको आग्रह। कति वर्ष राजनीति गर्ने, कति वर्ष जेल बस्ने मलाई मतलब छैन भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। इलाममा घाँसकुडो हुनेवाला छैन, उपनिर्वाचन एमाले जित्छ भन्दै केपी शर्मा ओलीको दाबी। एक महिना आलोचना नगर्ने व्रत बस्नुहोस् भन्दै नेता कार्यकर्तालाई केपी शर्मा ओलीको निर्देशन। जनताको मन छुनेर सबैले अपनत्व लिने बजेट ल्याउँछु भन्दै अर्थमन्त्री वर्षमान पुनको प्रतिबद्धता। माओवादी थाकेको छैन, नभएको ठाउँ पनि छैन भन्दै विप्लवको दाबी। गृहमन्त्रीमाथि सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान कायमै। काङ्ग्रेसको नेतृत्वमा छिटै नयाँ सत्ता गठबन्धन बन्छ भन्दै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको दाबी। गृहमन्त्री आफै जवाफ दिन तयार हुनुहुन्छ, छानबिन समिति बन्दैन भन्दै काङ्ग्रेसलाई सत्तापक्षको जवाफ। कोशीमा मुख्यमन्त्रीकी सालीलाई कम्प्युटर अपरेटरको नियुक्ति। बागमती सरकारमा फर्कियो एमाले, जगन्नाथ थपलिया बने आर्थिक मामिला मन्त्री। विकास निर्माणमा सबै राजनीतिक दल एकजुट हुनुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। राजनीतिक भर्ती केन्द्र बनेको खेलकुद मन्त्रालय सुधार गर्दैछु भन्दै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको प्रतिक्रिया। दुर्घटनामा एकै परिवारका 5 जनाको मृत्यु भएपछि पौवा खेत शोकमा। सुनकोशी मरिणको सुरुङ खन्ने काम उत्साहजनक, एक महिनाभित्र मुख्य सुरुङ छिचोलिने। गण्डक नहरमा भेटिएको डल्फिन नारायणी नदीमा छोडियो। मुस्ताङ आउँदै गरेकी भारतीय महिलाको लेक लागेर मृत्यु। सुनसरीको झुम्का कारागारभित्र कैदीबन्दीको मृत्यु, हत्याको आरोप। पाल्पामा हावाहुरीले रुख ढाल्दा 2 जना च्यापिए, 1 जनाको मृत्यु। अवैध कल सेन्टर सञ्चालन गर्ने 2 चिनिया नागरिक पक्राउ। चट्याङ लागेर दैलेखमा बालिकाको मृत्यु। धनुषामा सेफ्टी ट्याङ्कमा निसासिएर एक मजदुरको ज्यान गयो। र दोस्रो T20 अभ्यास खेलमा पनि नेपाल ए पराजित। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। विशेष त देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आज मिति 2080 साल चैत महिनाको 18 गते आइतबार, इस्वी सम्वत 2024 मार्च 31 तारिक। आज चैत कृष्ण षष्ठी माध्यमिक शिक्षा परीक्षा एसई 2080 को अनिवार्य गणितको परीक्षा रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। बालुवाटारमा प्रधानमन्त्री दाहाल, ओली र देउवाबीच भेटवार्ता भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। शनिबार साँझ उनीहरूबीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको हो। उनीहरूबीच शान्ति प्रक्रियालाई टुङ्ग्याउने र संवैधानिक परिषदको बैठकका विषयमा छलफल भएको स्रोतले बताएको छ। गठबन्धन भत्किएपछि काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै निरन्तर सदन अवरुद्ध पार्दै आएको छ। संसदलाई प्रभावकारी बनाउने विषयमा पनि उनीहरूबीच छलफल भएको स्रोतको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सरकारको नेतृत्व गर्दै थालेको नयाँ समीकरण रणनीतिक भएको बताएका छन्। 24औं जेलब्रेक स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्दै उनले अहिले आफू जनयुद्धको समयमा भन्दा धेरै खटिरहेको बताए। उनले भने, समाजवादी मोर्चा भनेर हामीले एउटा केन्द्रीकरणको कोसिस गरेका छौँ। अहिले सरकारको नेतृत्व गर्दै नयाँ समीकरण गरेको छु, त्यो रणनीतिक र दूरगामी छ। मेरो विश्वासमा क्रान्तिकारी छ, जोखिम छ, चुनौती छ, तर यसले मात्रै देश र वामपन्थी र कम्युनिस्टलाई एकताबद्ध गर्दै समाजवादको बाटो कोर्न सक्ने विश्वासको साथ अघि बढेको छु। म अहिले जनयुद्धको बेलामा भन्दा धेरै खटेको छु, बढी लडेको छु, लगातार घेरा तोड्ने लडाईँ जारी छ। प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा हुँदै माओवादी आन्दोलनलाई एक ठाउँमा ल्याउने र सिङ्गो वामपन्थीहरूलाई मिलाउने गरी आफू अघि बढेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सहमति र सहकार्यको वातावरण बनाउनु नै अहिलेको प्रमुख कार्य भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। मेरो कोसिस सकेसम्म सबै राजनीतिक दल सबैलाई सहमतिमा ल्याएर एउटा राष्ट्रिय सहमति र सहकार्यको वातावरण बनाउनु हो।
उनले भने, हुन त नेपाली काङ्ग्रेससँग नजिक हुँदा र अहिले नेकपा एमालेसँग नजिक हुँदा नेता साथीहरूलाई नमिठो लागेकै छ। उनले सबै राजनीतिक दललाई एक ठाउँमा ल्याई सहमतिका आधारमा काम गरिरहेको जिकिर गरे। सुशासन र समृद्धि आवश्यक रहेको भन्दै उनले मुलुकमा राष्ट्रिय समझदारी बनाउन नसके निकै अप्ठ्यारो स्थितिको सामना गर्नुपर्ने बताए। हामीले सहमतिकै आधारमा काम गरिरहेका छौँ। राष्ट्रिय सहमतिको वातावरण बनाउने किसिमले नै हामीले पहल गरेका छौँ। त्यसको एउटा वातावरण पनि बनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट इलाम क्षेत्र नम्बर 2 मा उम्मेदवारी घोषणा गरेका मिलन लिम्बूले आफू स्थानीय उम्मेद्वार रहेकाले निर्वाचित हुने दावी गरेका छन्। शनिबार इलामको चोक बजार लाकुरी चौतारामा रासोपाले गरेको उम्मेद्वार सार्वजनिक कार्यक्रममा बोल्दै उनले इलामको माटोमा जन्मिएको बताउँदै इलामको माटोको टीका लगाएर संसद भवन छिर्ने बताए। लिम्बूले आफू इलामको अकबरे अदुवा र अर्ग्यानिक अर्थोडक्सियाको उम्मेद्वार रहेको उल्लेख गरे। उनले भने, इलामको माटोको टीका लगाएर संसद भवन छिरेर इलामेली जनताको नयाँ सम्भावनाको ढोका खोलेर इलामलाई स्वर्गभन्दा सुन्दर बनाउने प्रतिबद्धता जनाउन चाहन्छु। उनले आफूले पहिचानको मुद्दा उठाउने गरेको प्रति त्यसलाई पार्टीले सम्मान गरेर जाने दावी गरे। पहिचानलाई निश्चित जाति क्षेत्रलाई मात्र नलिई सबैको पहिचानलाई सम्मान गरेर अगाडि बढ्ने बताए। उनले समाजलाई जातको आधारमा क्षेत्रका आधारमा विभाजन गर्न नहुने बताउँदै सदियौंदेखि मिलेर बसेको समुदायलाई स्वीकार गरेर जानुपर्ने उल्लेख गरे। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले कति वर्ष राजनीति गर्ने, कति वर्ष जेलमा बस्ने मतलब नभएको बताएका छन्। इलाम क्षेत्र नम्बर 2 मा शनिबार उपनिर्वाचनका लागि उम्मेदवारी सार्वजनिक कार्यक्रममा बोल्दै लामिछानेले राजनीतिमा आएपछि धेरै गाली गलौज, चरित्र हत्याको सामना गरेको बताए। राजनीतिमा नआएको भए आफूले धेरै बदनामी, चरित्र हत्या र गाली खान नपर्ने बताउँदै उनले भने, बिहान उठ्यो सरापेको दृश्य हेऱ्यो, बिहान उठ्ने बित्तिकै विभिन्न आरोप लगाएका हेडलाइन पढ्नु के आवश्यकता थियो होला र गाउँठाउँ चोक बस्ती हिलो मैलो धुलो असिना पानी सहँदै हात जोड्दै हिँड्न आवश्यकता थियो होला र आफ्नो ठाउँमा केही गर्न सक्षम हाम्रा साथीहरूले केही न केहीका मान्छेको आलोचना सुनेर बस्नु परेको छ। एउटा पुस्ताले त्याग नगरी मुलुक बन्दैन, हामी त्याग गर्न आएका हौँ। उनले आफ्नो जति चरित्र हत्या गरे पनि, चाहे जेल कोचे पनि, चाहे जतिसुकै दुःख दिए पनि देशको संसदमा योग्य मान्छे लिएर जाने प्रतिबद्धताका साथ इलाम आएको बताए। होनहार मिलन लिम्बू, स्वर्णिम वाग्ले, विराज श्रेष्ठ जस्ता 101 मान्छेलाई संसदमा लिएर जाने आफ्नो लक्ष्य भएको उनले बताए। लामिछानेले भने, राजनीतिमा कति वर्ष बिताउने हो मलाई थाहा छैन, जेलमा कति वर्ष बिताउने थाहा छैन, अनुसन्धानको नाममा जेल पठाउलान् त्यसमा मतलब छैन, तर संसदमा योग्य मान्छे लिएर जाने हो। जेल जाने मात्र होइन, जेल पठाउने आँट समेत गरेर इलाम झरेका छौँ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो वैशाखमा हुने उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले अन्तिम समयमा आफ्नो पार्टीलाई उम्मेद्वारलाई समर्थन गर्ने विश्वास व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसलाई जिताउन नमिल्ने भन्दै उनले एमाले सत्ता साझेदार रहेकाले माओवादी केन्द्रले पनि आफ्नो पार्टीका उम्मेद्वारलाई समर्थन गर्ने बताए। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले इलाम क्षेत्र नम्बर 2 र बझाङ 1 कमा हुने उपनिर्वाचनमा एमालेको जित निश्चित रहेको जिकिर गरे। प्रतिस्पर्धा गर्न सक्ने अरू दल नभएकाले पनि एमाले जित्ने उनको भनाइ थियो। अध्यक्ष ओलीले गत निर्वाचनमा माओवादी र नेकपा यसको बलमा काङ्ग्रेसले आफ्नो पार्टीलाई इलाममा टक्कर दिए पनि अहिले त्यस्तो अवस्था नरहेको बताए। इलाम क्षेत्र नम्बर 2 मा हिजो सबै मिल्दा पनि हामीले जितेका हौँ। त्यति बेला काङ्ग्रेसका उम्मेद्वार हामीसँग झन्डै झन्डै सिगौरी खेल्न पुगेको थियो। माओवादीको घाँस, अर्काको घाँस, अर्काको कुँडो सबै खाएर निकै तागतिलो देखिएको थियो काङ्ग्रेस। उनले भने, त्यति बेला हामीले हराइदिएका थियौँ, अहिले त्यस्तो घाँस कुँडो कतै हुनेवाला छैन। त्यसकारण यसपल्ट इलाममा हामीसँग कोही प्रतिस्पर्धी छैन, हामी जित्छौँ। उनले थपे, बझाङ प्राविधिक हिसाबले कुनै बेला हारेका थियौँ, तर आज त्यहाँ समाजवादी पार्टीको भोट, माओवादी पार्टीका भोटले त्यहाँ काङ्ग्रेसले जितेको थियो। आफ्नै बलमा, आफ्नै तागतमा होइन। मलाई विश्वास छ अन्तिममा पुग्दासम्म माओवादीले हामीलाई समर्थन गर्छ, किनभने काङ्ग्रेस जिताउन मिल्दैन। हामीभन्दा माओवादी पार्टी धेरै भोट लिएर त्यो पोजिसनमा हुन्थ्यो भने हामी खुला दिलले माओवादीलाई समर्थन गर्थ्यौँ। अध्यक्ष ओलीले बझाङ 1 कमा पनि आफ्नो पार्टीले 16,000 भन्दा बढी मत ल्याएर जित्ने जिकिर गरे। अर्थमन्त्री वर्षमान पुन अनन्तले आम जनता र सबै सरकारवालाहरूले स्वामित्व लिन सक्ने खालका कार्यक्रम बजेटमा समेट्न निर्देशन दिएका छन्। आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा सम्बन्धी मन्त्रालयमा शनिबार भएको एक कार्यक्रममा उनले अर्थ सचिव कृष्णहरि पुष्कर, राजस्व सचिव रामप्रसाद घिमिरे, बजेट लेखन समितिका सहसचिवहरू, मन्त्रालयका सबै महाशाखा प्रमुख, विभागीय प्रमुख तथा महानिर्देशक र उपमहानिर्देशकहरूलाई राखेर बजेटको प्राथमिकताबारे सामूहिक निर्देशन दिएका हुन्। उत्पादन वृद्धि मार्फत रोजगारी सिर्जना गर्ने, आयात प्रतिस्थापन गरी वैदेशिक व्यापार घाटा कम गर्नेमा आफ्नो जोड रहेको उनले बताए। त्यसका लागि उत्पादनमूलक उद्योग प्रवर्धनका लगानी र निर्यात प्रवर्धनलाई जोड दिनुपर्ने उनको भनाइ थियो। त्यसका लागि उत्पादनमूलक उद्योग प्रवर्धनमा लगानी र निर्यात प्रवर्धनलाई जोड दिनुपर्ने उनको भनाइ थियो। अर्थमन्त्री पुनले बजेट निर्माण गर्दा सत्ता साझेदार दलबीचको न्यूनतम साझा कार्यक्रमभित्र रही विषयगत मन्त्रालयहरूसँग समन्वय गर्न जोड दिए।
नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी नभएको ठाउँ नभएको दावी गरेका छन्। 24औं जेलब्रेक स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्दै उनले माओवादीहरू जुर्मुराए व्यवस्था विरोधीहरू टिक्न नसक्ने बताए। उनले भने, हामी थाकेका छैनौँ, देशलाई समाजवादतिर लैजाने अभियानको नेतृत्व गर्छौँ। हामीले सामन्तवादलाई तोडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। यो हामीले गरेका हौँ। एमाले र काङ्ग्रेसको पनि भूमिका छ, तर हामीले गरेका हौँ। हामीले यो गणतन्त्रलाई यहाँसम्म ल्याएका हौँ। प्रधानमन्त्री पनि अहिले लडाइँमा हुनुहुन्छ। माओवादीहरू विभिन्न मोर्चामा लडिरहेका छन्। हामी सरकार, सडक र जेलमा पनि छौँ। माओवादी नभएको ठाउँ छैन। एमाले र काङ्ग्रेसभित्र पनि माओवादी धारका नेताहरू छन्। सेना कर्मचारीदेखि विदेशसम्ममा माओवादीहरू छन्। ती सबै जुर्मुराए सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खोज्न खोज्नेहरूको हालत के हुन्छ भन्दै उनले प्रश्न गरे। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने आफ्नो अडान कायमै राखेको छ। संसद सञ्चालनका लागि चैत महिनाभित्रको कार्यसूची बनाउन सभामुख देवराज घिमिरेले बोलाउनु भएको बैठकमा काङ्ग्रेसकी सचेतक सुशीला थिङले समिति बन्नुपर्ने अडानमा आफूहरू कायमै रहेको बताएकी छन्। नेपाली काङ्ग्रेसले सहकारीको विवादमा मुछिएका गृहमन्त्री लामिछानेले कुनै पनि विधेयक संसदमा प्रस्तुत गर्न नपाउने जिकिर गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही महिनाभित्रै नयाँ सत्ता समीकरण टुट्ने दावी गरेका छन्। काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक अस्पतालको सोह्रौं वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले काङ्ग्रेस नेतृत्वमा छिटै नयाँ सत्ता गठबन्धन बन्ने दावी गरेका हुन्। काङ्ग्रेसले विपक्षी भएकोले सत्तामा जान कोसिस गरिराख्ने र त्यो छिट्टै सफल हुने उनको जिकिर थियो। नेता कोइरालाले अहिले नयाँ सत्ता समीकरणले केन्द्रपछि प्रदेशमा सोही अनुसारको सरकार बन्दै जाने उल्लेख गरे। गठबन्धन बन्ने र भत्किने कुराले देश चाहिँ बन्दैन। उनले भने यसलाई रोक्न निर्वाचन प्रणालीमै सुधार गर्नुपर्छ। राष्ट्रिय सभालाई समावेशी समानुपातिक प्रतिनिधित्व गराउने र प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित हुने निर्वाचन प्रणाली अवलम्बन गरे मात्रै कुनै एक दलले बहुमत ल्याउने र मुलुकमा राजनीतिक स्थायित्व र विकास निर्माणको कामले गति लिन सक्छ। नेता कोइरालाले आगामी निर्वाचनमा काङ्ग्रेसले गठबन्धन गरेर नजाने अडान दोहोऱ्याए। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशको पर्यटन विकास आयोजनामा आफ्नी साली शोभा बस्नेतलाई कम्प्युटर अपरेटरमा नियुक्ति दिलाएका छन्। कार्की 27 असोजमा मुख्यमन्त्री भएका थिए। उनकी सालीको नियुक्ति गत पुसमा भएको छ। कोशीको पर्यटन विकास आयोजना पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्छ। सो मन्त्रालयको जिम्मेवारी माओवादी केन्द्रका नेता गणेश उप्रेतीले सम्हालिरहेका छन्। मन्त्री उप्रेतीले कर्मचारी नियुक्तिको तयारी गरिरहेका बेला मुख्यमन्त्री कार्कीले आयोजना प्रमुख कुलदीप यादवलाई नियुक्तिका लागि बस्नेतको नाम पठाएका थिए। स्रोतका अनुसार मुख्यमन्त्रीको निर्देशनपछि यादवले बस्नेतलाई कम्प्युटर अपरेटरमा नियुक्त गरेका थिए। यादवले भने कम्प्युटर अपरेटरमा नियुक्त बस्नेत र मुख्यमन्त्रीको सम्बन्धनबारे आफूलाई थाहा नभएको बताए। आयोजनाले सबै कर्मचारी करार नियुक्ति गरेको र त्यसका लागि विज्ञापन भने नगरिएको उनले खुलाए। आयोजनाका 14 जना इन्जिनियर र सब इन्जिनियरको नियुक्ति पनि प्रतिस्पर्धा बिनै भएको आयोजनाका प्रमुख यादवले बताए। करार नियुक्ति हो, 2-2 महिनाको म्याद हुन्छ, आवश्यकता अनुसार राख्ने हो उनले भने। चालु आर्थिक वर्षमा पर्यटन विकास आयोजनाका लागि 83 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। यो आयोजना मार्फत प्रदेशका विभिन्न पर्यटकीय तथा धार्मिक क्षेत्रमा पूर्वाधार निर्माणको काम भइरहेको छ। बागमती सरकार विस्तार भएको छ। मुख्यमन्त्री शालिग्राम जमकट्टेले नेकपा एमाले प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियालाई मन्त्री नियुक्त गरेका हुन्। उनी आर्थिक मामिला मन्त्री बनेका छन्। थपलिया अर्थमन्त्रीमा नियुक्ति भएसँगै हिजै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख यादव चन्द्र शर्माले संविधानको धारा 168 को उपधारा 9 बमोजिम थपलियालाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। प्रदेश सरकारको दोस्रो कार्यकालमा थपलिया दोस्रो पटक अर्थमन्त्री बनेका छन्। यसअघि 26 पुस 2079 अर्थमन्त्रीमा नियुक्त भएका थपलियाले केन्द्रीय सत्ता समीकरण फेरिएसँगै 10 चैत्र 2079 पदबाट राजीनामा दिएका थिए। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद मन्त्रालय राजनीतिक भर्ती केन्द्र बनेको भन्दै आफूले सुधार गरिरहेको बताएका छन्। शनिबार इलाममा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले खेलका बारेमा जानकारी नभएका व्यक्ति विभिन्न निकायमा नियुक्त भएको अवस्थालाई सुधार गरी कारबाही अघि बढाएको जानकारी गराए। आफूले खेलाडीहरूलाई विशेष प्राथमिकतामा राखेर काम गरिरहेको उनले जिकिर गरे। अन्तर्राष्ट्रिय निकाय नेपालको खेल जगतमा काम गर्न तयार रहे पनि यहाँका नीति र पहिलाका विकृतिले सहज नभएको उनले उल्लेख गरे। उनीहरूलाई उचित वातावरण बनाउने काम भइरहेको मन्त्री श्रेष्ठको भनाइ छ। गोर्खा जिल्लाको गोर्खा नगरपालिका 7 पौवा खेतका 40 वर्षीय शङ्कर रोकाको शुक्रबार क्यान्सरबाट मृत्यु भएपछि 70 वर्षीय आमा जुनकिरी रोकासहित सिङ्गो परिवार शोकमा परेको थियो। उपचारका क्रममा राजधानी काठमाडौँमा निधन भएका शङ्करको पशुपति आर्यघाटमा गैराती अबेर दाह संस्कार गर्न गाउँबाट काठमाडौँ गएकी आमा जुनकिरी सहित सबै परिवार र आफन्ती पशुपति आर्यघाटमा पुग्यो। अल्पायुमै छोराको निधनले मर्माहित भएकी जुनकिरी छोराको दाह संस्कारको काम सकेर गाउँमै काजक्रिया गर्न 3वटा गाडी लिएर सपरिवार गोर्खा फर्कँदै थियो। घर फर्कँदै गरेका ती गाडीमध्ये दुई गाडी मुगलिन पुगेर रोकियो। मृतकका आमा जुनकिरी, दिदीबहिनी, ज्वाइँ, छोरा र भान्जा चढेर फर्कँदै गरेको बा 2 ज 4196 नम्बरको ट्याक्सी आइपुगेन। निकै बेर प्रतीक्षा पछि पनि गाडी नआएपछि अनेक शङ्का उपशङ्का बढ्दै गयो। मुगलिन पुगेका आफन्तले प्रहरीलाई जानकारी गराए। तत्कालै चितवनको इच्छाकमाना गाउँपालिका 5 स्थित सिमलधारा नजिकै बा 2 ज 4196 नम्बरको ट्याक्सी त्रिशुलीमा खसेर दुर्घटनामा परेको जानकारी प्रहरीमा आएपछि रोका परिवार अर्को वज्रपातमा पर्यो। घटना लगत्तै आफन्त र परिवार घटनास्थलमा पुगे। प्रहरीले दुर्घटनास्थलबाट 5 जनाको शव निकाल्यो। घटनामा परेका एकजना अझै बेपत्ता छन्। क्यान्सरबाट निधन भएका छोराको गाउँमै काजक्रिया गर्न भनेर ट्याक्सीमा घर फर्कँदै गरेकी आमा जुनकिरी, दुई छोरी, एक नाति र ज्वाइँसँगै अब कहिल्यै गाउँ फर्किने छैनन्। जुनकिरीसहित दुर्घटनामा ज्यान गुमाएका उनकी जेठी छोरी 41 वर्षीय हरिमाया उपरकोटी, कान्छी छोरी 28 वर्षीय अञ्जना रोका, माइला ज्वाइँ 35 वर्षीय अर्जुन सिरमल, 9 वर्षीय नाति आगमन उपरकोटी भएको वडाध्यक्ष विष्णु श्रेष्ठले जानकारी दिए। दुर्घटनामा परी बेपत्ता भएका 18 वर्षीय दिवस रोका क्यान्सर रोगबाट निधन भएका शङ्करका छोरा हुन्। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिड डाइभर्सनको मुख्य सुरुङ एक महिनाभित्र सिचुलिने भएको छ। 13 किलोमिटर 300 मिटर लामो सुरुङको अब 790 मिटर मात्रै खन्न बाँकी रहेको आयोजनाका प्रमुख मित्र बरालले जानकारी दिए। उनका अनुसार सुरुङ खन्ने काममा कुनै भौगोलिक जटिलता नआएमा एक महिनाभित्र सिचुलिनेछ। तराई मधेसमा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ सुरु गरेको आयोजनालाई सरकारले प्राथमिकताका साथ अघि बढाइरहेको छ। सुनकोशीको झन्डै 67 क्युसेक पानीलाई सुरुङ मार्फत सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 2 कुसुमटारमा रहेको मरिड खोलामा खसालिनेछ। प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ दर्शनका लागि मुस्ताङ आउँदै गरेकी एक भारतीय महिला पर्यटकको शनिबार लेक लागेर मृत्यु भएको छ। भारतको गुजरात घर भई मुक्तिनाथ दर्शन गर्न भनी आएकी 65 वर्षीय जानी तरुणा बिन नाम गरेकी महिलाको हाई अल्टिच्युडका कारण लेक लागेर मृत्यु भएको हो। उनी आफ्ना श्रीमान जानी प्रवीण भाइसहित 7 जनाको टोली शनिबार मुक्तिनाथ दर्शनका लागि आउँदै थिइन्। बेनी जोमसोम सडक मार्ग हुँदै मुक्तिनाथतर्फ आउँदै गर्दा मुस्ताङको थासाङ एक टुकुचे आइपुग्दा हाई अल्टिच्युडको समस्या देखिएको र त्यसपछि जोमसोमको मुस्ताङ अस्पताल ल्याइएको थियो। अस्पताल ल्याइ पुर्याउँदा उनलाई चिकित्सकले मृत भएको घोषणा गरेका थिए। सुनसरीको झुम्का कारागारभित्र शनिबार 42 वर्षीय न्यायाधीश राईको मृत्यु भएको छ। पत्नी हत्याको आरोपमा कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका खोटाङको साकेला गाउँपालिकाका राईको मृत्यु भएको हो। कारागारभित्रै कुटेर हत्या गरिएको राईका आफन्तले आरोप लगाएका छन्। कारागारमा भाइको हत्या भएको दावी गर्दै घटनाको छानबिन गर्नुपर्ने न्यायाधीशका भाइ सुभाष राईले माग गरे। न्यायाधीशको शरीरभरि निलडाम रहेको, कान सुन्निएको र चोट देखिएकाले कारागारभित्र कुटेर हत्या गरिएको उनका भाउजू उर्मिला राईले दावी गरिन्। जिल्ला अस्पतालमा उपचारका क्रममा कैदीबन्दी राईको मृत्यु भएको झुम्का कारागारका प्रमुख ध्रुवराज कोइरालाले जानकारी दिए। पाल्पामा हावाहुरीले रुख ढाल्दा च्यापिएर स्कुटरमा सवार एकजनाको मृत्यु भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 8 जरेपिपलमा रुखले च्याप्दा तानसेन नगरपालिका 5 कैलाशनगर बस्ने 19 वर्षीय भुवन दर्लामीको मृत्यु भएको हो। प्रहरीले उद्धार गरी उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रवासमा पठाएकोमा उपचारकै क्रममा दर्लामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता एवं डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिए। सो घटनामा परी स्कुटर चालक तानसेन नगरपालिका वडा नम्बर 2 बडीज्ञान टोल बस्ने 20 वर्षीय प्रथम साई घाइते छन्। उनको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। वीरगञ्जमा कल सेन्टर सञ्चालन गरेर अवैध धन्दा गर्ने दुई चिनिया नागरिक पक्राउ परेका छन्। विशेष सूचनाको आधारमा पर्सा प्रहरीले शनिबार साँझ वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 लक्ष्मणवा स्थित एक घरबाट छापामारी अवैध धन्दा चलाउने चिनिया नागरिकहरूलाई नियन्त्रणमा लिएको हो। कल सेन्टर सञ्चालन गरेर अवैध कारोबार सञ्चालन गर्ने दुई चिनिया नागरिकलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुमार विक्रमले जानकारी दिए। सो घरबाट दर्जनौं संख्यामा अवैध कम्प्युटर लगायतका इलेक्ट्रोनिक सामानहरू समेत बरामद भएको बताउँदै डीएसपी थापाले थप अनुसन्धान भइरहेको जानकारी दिए। दैलेखको भैरवी गाउँपालिका 6 तोरीमूलमा चट्याङ लागेर बालिकाको मृत्यु भएको छ। शनिबार परेको चट्याङले 12 वर्षीय शर्मिला कणेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक दीपक मगराठीले जानकारी दिए। चट्याङ लागेर घाइते भएकी शर्मिलालाई उपचार गर्न दुलु अस्पताल लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि प्रदेश अस्पताल सुर्खेत ल्याउँदै गर्दा बाटैमा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषाको धनुषाधाम स्थित सार्वजनिक शौचालयको सेफ्टी ट्याङ्क सरसफाइ गर्ने क्रममा निसासिएर एक मजदुरको मृत्यु भएको छ। सफा गर्न सेफ्टी ट्याङ्कमा पसेका स्थानीय अन्दाजी 45 वर्षीय ठेकु मल्लिक डोमको निसासिएर मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय विनय यादवका अनुसार नगरपालिकाले तलब भत्ता नतोकेपछि काम छोडेका ठेकु हिजो काममा गएका थिए। उनको मृत्यु भएको खबर आएपछि मात्रै परिवारले ठेकु काममा गएको जानकारी पाएको विनयले बताए। प्रहरीले शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाम पठाएको छ।
आयरल्यान्ड उल्फ्ससँगको दोस्रो टी20 अभ्यास खेलमा नेपाल ए 40 रनले पराजित भएको छ। आयरल्यान्ड उल्फ्सले दिएको 225 रनको लक्ष्य पछ्याएको नेपाल 17 ओभर 5 बलमा 184 रन बनाउँदा अल आउट भयो। नेपाल एका दीप खनालले 47, विनोद भण्डारीले 26, लोकेश बमले 25 र बसिर अहमदले 27 रन बनाए पनि अरू ब्याटरले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। पावर प्ले अघि 87 रन बनाएर उत्कृष्ट सुरुवात गरेको नेपाल एका मध्यक्रम र पछिल्लो क्रममा ब्याटरको खेल कमजोर हुँदा नेपालले दोस्रो हार बेहोर्नु पर्यो। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको आयरल्यान्ड उल्फ्सले 20 ओभरमा 6 विकेट गुमाएर 224 रन बनायो। आयरल्यान्ड उल्फ्सका कप्तान निल रकरले सबैभन्दा 71 रन बनाए। नेपालका सागर ढकालले 3, कमल सिंह एडी र पवन सर्फाले समान 1 विकेट लिए। आयरल्यान्ड उल्फ्सले नेपाल एसँगको 3 खेलको टी20 श्रृङ्खला एक खेल अगावै जितेको छ। अस्ति भएको पहिलो खेलमा नेपाल ए टोली 21 रनले पराजित भएको थियो। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल भोलि सोमबार हुनेछ। टी20 श्रृङ्खलापछि यी दुई टोली आउने बुधबारदेखि 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्नेछन्। यसअघि नेपाली राष्ट्रिय क्रिकेट टोली र आयरल्यान्ड उल्फ्स बीचको 2 खेलको टी20 क्रिकेट श्रृङ्खला नेपालले 2-0ले जितेको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।